सुरक्षाकर्मी लगायत सबै यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरू, यहाँहरूमा हार्दिक अभिवादन, लाल सलाम। आज यस्तो ऐतिहासिक दिनमा हामी जम्मा भएका छौँ कि पर्वतका जनताले मात्र होइन, सिङ्गो नेपाली जनताले आजभन्दा 60 वर्ष पहिलेबाट जुन चाहना गरिरहेका थिए त्यसलाई हामीले यो ऐतिहासिक निर्वाचन मार्फत जनताको अभिमतबाट त्यो चाहना पुरा गर्ने नयाँ गोरेटो कोरेर अगाडि बढिरहेका छौँ। र आज हामीले कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेड पुष्पलाल लगायतका 5जना नेताहरू, जननेता कमरेड मदन भण्डारी, पहिलो कम्युनिस्ट प्रधानमन्त्री कमरेड मनमोहन अधिकारी लगायत हजारौँ शहीदहरूले जुन सपना बोक्नु भएको थियो, जुन उद्देश्य राख्नु भएको थियो, त्यो उद्देश्य पुरा गर्नको लागि नेपाली जनताहरूले कम्युनिस्टहरूलाई यो ऐतिहासिक विजय दिलाएर अब नेपाललाई समाजवादको बाटोमा अगाडि बढाउने जिम्मेवारी दिएका छन्। आज ती सबै हाम्रा अग्रजहरू शहीदहरूको यो सपना साकार हुने दिन आइरहेको छ। यसको लागि म सबै नेपाली जनताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र विशेष गरी पर्वतका तपाईँ आमाबा, दाजुभाइ, दिदीबहिनीहरू, मतदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले पर्वत जिल्ला मात्र होइन, यो कम्युनिस्ट आन्दोलनमा लागेर खास गरी पार्टीको राजनीति गर्न सुरु गरेपछि बहुदलको स्थापना पछाडि 48 सालबाट मुस्ताङ जिल्लाबाट पार्टी काम सुरु गर्दै यो धवलागिरीको नेतृत्व गरिरहँदा आजको जस्तो आनन्द र खुसीको दिन योभन्दा पहिला कहिले आएन। म यसको लागि यहाँहरूलाई सलाम भन्न चाहन्छु, धवलागिरीका जनताहरूलाई सलाम भन्न चाहन्छु। यो निर्वाचनमा मुस्ताङको तपाईँ हामी धेरै नेपालीहरूले, सबै नेपालीले आदर र सम्मान गर्ने एउटा तीर्थस्थल दामोदर कुण्ड मुक्तिनाथबाट काङ्ग्रेसलाई बढार्दै बढार्दै यो पर्वतको सेतीबेडीको महाशिलाबाट तल झारेका छौँ। यो ऐतिहासिक दिनको लागि यहाँहरूलाई सलाम भन्न चाहन्छु। यति धेरै खुसियाली सायद मान्छेको जीवनमा कमी आउन सक्छ। सिङ्गो धौलागिरीमा हामीले 48 सालदेखि आजको सम्पूर्ण हिसाब किताब फिर्ता गरेका छौँ। नेपाली जनताहरूले, धौलागिरीका जनताले यो हिसाब किताब पुरा गरेका छौँ। मलाई अहिले याद आइरहेको छ, सारा जनताहरू खुसी छन्, नेपाली जनताहरू खुसी छन्। आज देशभरिका समाचार सुन्दा असोज 17 गते नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली र नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले ऐतिहासिक घोषणा गरेर चुनावी एकता मात्र होइन, चुनावपछि पार्टी एकता गरेर अगाडि बढ्ने जुन घोषणा गर्नुभएको थियो, नेपाली जनताले अनुमोदन गरेका छन्, अनुमोदन गरेका छन्। र सँगै आज एउटा आशंकालाई जनताले चिरिदिएका छन् कि यी दुईटा पार्टी चुनावमा भोट मागेर जित्नको लागि मात्रै चुनावपछि एकता नगर्ने हुन् कि आफ्नो बाटो फरक फरक लाग्ने हुन् कि भन्ने जुन आशंका थियो, सारा जनताले त्यो आशंकालाई तोडिदिनु भएको छ। कुनै नेता यो एकताबाट बाहिर जान सक्ने छैन। अब एउटै कम्युनिस्ट पार्टी, एउटै चुनाव चिन्ह, समाजवादमा नपुगे पुगेसम्म विश्राम नगरी अगाडि बढ्ने प्रतिबद्धता आज नेपाली जनताले यो नेताहरूबाट खोजिरहेका छन्। हामी त्यो दिन तयार भएका छौँ। यसकारण मैले यस अर्थमा यो ऐतिहासिक जित भनिरहेको छु। हो, 48 सालबाट हामी कहिले पर्वत जित्थ्यौँ, बागलुङ हार्थ्यौँ, कहिले म्याग्दी जित्थ्यौँ, मुस्ताङ हार्यौँ र काङ्ग्रेसहरू त्यसमा खुसी भइरहे। तर आज सिङ्गो धवलागिरी अहिले पुरानो अञ्चल, अब अञ्चल छैन, 4 नम्बर प्रदेश, स्थानीय तहमा हामी दोस्रो हुँदाखेरि काङ्ग्रेसहरू अलिक धेरै नै खुसी भएका थिए। आज यो 4 नम्बर प्रदेशमा कम्युनिस्टहरूले 2/3 मतले जितिसकेका छौँ। यसको लागि म यहाँहरू सबैलाई साधुवाद भन्न चाहन्छु। र सँगै जनता यसरी खुसी भएर हाँसिरहेका छन्। तपाईँहरूले केही दिन अगाडि सुन्नुभयो होला रेडियोबाट, यो देशका अब केही दिनपछि निवर्तमान हुने प्रधानमन्त्रीले भन्नुभयो, केही दिनपछि निवर्तमान हुने प्रधानमन्त्रीले भन्नुभयो कम्युनिस्टहरूले जिते भने रुन पाइँदैन। म यो मञ्चबाट शेरबहादुर देउवाजीलाई भन्छु, उहाँको लागि रुने 3वटा ठाउँ छ। एउटा नेपाल सरकारले उपलब्ध गराउने विपक्षी दलको नेताको निवास, अर्को उहाँले धेरै पटक 4-4 पटक प्रधानमन्त्री हुँदा कमाएको।
धनबाट काठमाडौँको बुढा नीलकण्ठको एउटा भव्य महल र अहिले भर्खरै काठमाडौँ मात्र होइन, उहाँको जीवन सङ्गिनी आर्जु राणा देउवाले कैलालीमा किनेको 3 करोडको भव्य महल अब उहाँले धोक्को फिराएर रोए हुन्छ। हामी रुन दिन्छौँ उहाँलाई, तर हामी भन्छौँ नेपाली जनतालाई रुने छुट छैन, रुन पाउँदैनन्। सारा जनता हाँस्नेछन्, खुसी हुनेछन्, गदगद हुनेछन्। अब नेपाली जनताका दुःख दिन गए, अब जनताका हाँस्ने, मजा गर्ने, रमाइलो गर्ने खुसीका सुखी दिनहरू आउँदैछन्। नेपाली काङ्ग्रेस रुवाउन चाहन्थ्यो, जनताले काङ्ग्रेसलाई ठेगान लाएर काङ्ग्रेस नेतालाई रुमे, जनता हाँस्ने गरिकन यो ऐतिहासिक निर्णय गरेका छन्। यसको लागि सलाम भन्न चाहन्छु। यसकारण यो बेलामा मसँग भन्ने धेरै शब्दहरू छैनन्। मैले भनिहालेँ, यस्तो खुसीको दिन जिन्दगीमा कमै आउने गर्छ। अब हामीले संविधान बनाएका छौँ, हामीले भनेका छौँ संविधानबाट अब नेपाली जनताका गाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र रोजगार यी सबै अधिकारहरू नेपाल आमाका छोरीहरू, छोराहरू, सबै वृद्ध बाआमाहरूले पाउनेछन् भनेर संविधानमा लेखेको कुरा पुरा गर्ने अब कम्युनिस्ट सरकारको जिम्मेवारी हो, हाम्रा माननीयहरूको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी पछि हट्न सक्ने छैनौँ। र अब आज जित्नभन्दा धेरै मेहनत तपाईँहरूको अपेक्षा पुरा गर्न हाम्रो काँधमा आएको छ, माननीय सांसदहरू र पार्टी नेताहरूको काँधमा आएको छ। हामी त्यो कुरालाई कहिल्यै बिर्सने छैनौँ। 5 वर्षपछि फेरि चुनाव आउँछ। नेपाली काङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, कम्युनिस्टहरूले 5 वर्षपछि ऐतिहासिक ढङ्गको चुनाव गराउनेछन्। ऐतिहासिक ढङ्गको यस मानेमा, ऐतिहासिक ढङ्गको यस मानेमा कि कम्युनिस्टहरूले गरेको चुनावमा कहीँ बन्दुक, बम, पैसा खरिद बिक्री जस्ता कुराहरू निषेध हुनेछन्। मुक्त ढङ्गले जनताले भोट हाल्न पाउने गरी हामी चुनाव गराउनेछौँ। धाँधली गरेर, मतदातालाई लखेटेर, बुथ कब्जा गरेर दसैँका मुस्ताके खसी च्याङ्रा झैँ हाम्रा नेपाली मतदाताहरूलाई खरिद बिक्री गर्ने काङ्ग्रेसी मानसिकता 5 वर्ष हामी धुजा धुजा पार्नेछौँ र नयाँ ढङ्गले चुनाव गराएर जानेछौँ। यसको लागि यहाँहरू ढुक्क भएर आश्वस्त भएर रहे हुन्छ। म यो पर्वत जिल्लामा हाम्रा कमरेडहरूसँगै कमरेड पदम गिरी, कमरेड नेत्रनाथ अधिकारी, कमरेड विकास लम्सालसँग प्रतिस्पर्धा गरिरहेका नेपाली काङ्ग्रेसका साथीहरूलाई सहानुभूति भन्न चाहन्छु। सहानुभूति। अब सबैलाई जिताउन नमिल्ने, एकैचोटि हिसाब किताब लिनु पर्दाखेरि तिनैजना पल्टिनु भयो, के गर्ने? यो त अब यो गर्नै पर्ने कुरा। हिसाब किताब सबै चुक्ता गर्नु पर्यो। अलि पहिला अलि बढी, कहिले ह्याटिक भन्ने, कहिले के के भन्ने, कहिले सौला लगेर टाउको रगताम्य बनाएर चुनाव जितेको अबिर आफै ढल्ने, यस्तो विगतमा भएको थियो। त्यसको हिसाब किताब पर्वतका जनताले आज दिनुभएको छ। तपाईँहरूलाई सलाम छ, सलाम, सलाम छ। अब हाम्रा माननीयहरूको कानमा सँगै म पार्टीको यो प्रदेशको एउटा नेताको हिसाबले मैले पहिले पनि भने, सिङ्गो धौलागिरी प्रतिपक्षले यहाँ मलाई सुनाउनु भयो, प्रतिपक्ष नै भएन। अब धौलागिरी अहिले छैन, अहिले 4 नम्बर प्रदेश छ। 4 नम्बर प्रदेशमा एउटा हिमालतिर प्रतिपक्ष चाहिन्छ भनेर मनाङमा एकजना, अनि अलिकति उतातिर चाहिन्छ भनेर गोर्खामा एक दुईजना, अब बिचमा राजधानीमा पनि एउटा दिउँ न भनेर त्यो राजधानी पोखरामा एउटा प्रतिपक्ष राखेकै छौँ, बाँकी हामीले गर्ने हो। यस हिसाबले, यो ऐतिहासिक हिसाबले हामीले यो विजय प्राप्त गरिरहेको बेलामा अब ह्याटी गर्दाखेरि यहाँ जितेका अब आज तपाईँहरू आउँदा कति धुलो खानुभयो, हामीले पनि खायौँ, हाम्रो पनि जिम्मेवारी थियो। हारजित हुँदा पनि हामी धेरै मेहनत त गऱ्यौँ, तर ह्याटी गर्नेहरू भए बाटा धुलो हिँड्ने, वर्षामा हिलोले हिँड्न नहुने, हिउँदमा धुलोले हिँड्न नहुने, सारा यस्तो खालको। अब यो 3 वर्षको ह्याटी गर्दा 3 कार्यकाल 18 वर्षमा यहाँ जन्मेका पनि जम्मै मेरो कारण, हुर्केका पनि जम्मै मेरो कारण भन्नेहरूले के दुर्गति गरे हामी देखेका छौँ। यसकारण अब त्यो होइन, जनताको जुन चाहना छ, तपाईँहरू यसरी आएको कुरा म हाम्रा माननीय 3 विशेष गरी, किनकि अहिले त उहाँहरूसँगै केन्द्रित कुरा छ, पार्टीको हिसाबले म पनि पर्छु, तर 3 जना कमराले हेर्नुहोस् यता, यो अबिर, यो माला र यो जनसागर भोलिका दिनमा यसलाई बिर्सेर तपाईँहरू कदापि पनि तलमाथि गर्नुभयो भने फेरि छुट हुने छैन, तपाईँहरूलाई फेरि 5 वर्षपछि हिसाब किताब गर्नु। त्यसकारण यो अबिर, यो माला र यो जिम्मेवारीलाई आत्मसात गरेर अब ऐतिहासिक हिसाबले पार्टीले दिएका जिम्मेवारी पुरा गर्नको लागि हामी सकेसम्म तपाईँहरूलाई मन्त्री पनि बनाउँछौँ, अरू ठाउँमा पनि लान्छौँ, हाम्रो कोसिस त्यहाँ हुन्छ। तर मन्त्री नभए माननीय त बनिसक्नु भएको छ। यस कारणले जनताको चाहना पुरा गर्नको लागि यो पर्वतलाई साँच्चीकै नमुना जिल्ला बनाउन अझ म दावाका साथ भन्छु, तपाईँहरूले यही गणेश तिमिल्सिनालाई जीविस सभापति बनाउँदा यतातिर नयाँ पुल, काशीको नयाँ पुलको गेटबाट अनि मालडुङ्गासम्म मात्रै बाटो गाडी चल्ने थियो। तपाईँहरूले एमालेको प्रतिनिधिको हिसाबले जिल्ला विकास समितिमा हामीलाई पठाइसकेपछि हामीले त्यति बेलाको 55 मात्रै 44 गाविसमा मोटर बाटो त्यही बेला पुऱ्याएका बाटा आज त्यस्तै छन्। अब हामीले सुरु गरेर खनेका ती बाटा पिच गर्ने जिम्मा तपाईँहरूको, जनताले यसरी लिएर आएका छन्। यो पुरा गर्नुहोस्। अब सारा युवाहरूलाई पासपोर्ट बोकेर खाडीको मुलुकमा भेडा चराउन, ऊँट चराउन मरुभूमिमा गएर ती खाडीका शेखहरूको तिनीहरूको दरबारमा त्यो टोयलेट सफा गर्न होइन, नेपालमा स्वाभिमानी नेपाली बनाएर युवाहरूलाई रोजगार दिएर यो देशको विकास गर्न त्यो खालको वातावरण बनाउने, उद्योग धन्दा कल कारखानाको विकास गर्ने, खेलाडी उत्पादन गरेर आज सबै खेलमा हार्ने नेपाली खेलाडी होइन। जसरी यो चुनावमा यहाँहरूले भारी मतले जित्नुभयो, अब नेपाली युवाहरूले खेलाडी बनेर विश्वमा त्यस्तै जित रेकर्ड गराउने गरिकन काम गर्नुपर्नेछ। युवाहरूको लागि त्यो जरुरी छ। यस हिसाबले हाम्रो आमाबा, दाजुभाइ, दिदीबहिनी, युवाहरू, विद्यार्थीहरू, सबै नानीहरू, बाबुहरूको लागि भविष्य सुनिश्चित गरेर सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने काममा पहिलो काम कम्युनिस्ट पार्टीको एकता, कम्युनिस्ट पार्टीको सरकार अनि विकास निर्माण, रोजगार र वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता, अरू बेरोजगार युवाहरूलाई बेरोजगार भत्ता र सबै बालबालिकाहरूलाई निःशुल्क शिक्षा, झुपडीमा जन्मेको छोरी छोराले पनि डाक्टर, इन्जिनियर, पाइलट र वैज्ञानिक बन्न सक्ने गरी वातावरण बनाउने काममा हामी लाग्नेछौँ। बाँकी कुराहरू भविष्यमा हामी गर्दै जाउँला। यिनै कुराहरू राख्दै यहाँहरूलाई म पुनः मुरी मुरी धन्यवाद भन्दै इतिहासमा मैले राजनीतिक काम गरेको यो अवधिमा धौलागिरी अञ्चल विशेष गरी मेरो कार्यक्षेत्र रहेको थियो। अहिले 4 नम्बर प्रदेश छ। 4 नम्बर प्रदेशमा कम्युनिस्ट गठबन्धनलाई 2/3 जिताउने 4 नम्बर प्रदेशका आदरणीय मतदातालाई हार्दिक धन्यवाद भन्दै आभार व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।